नमस्ते सबैजना साथीहरूलाई, आइपिओ तथा सेयर सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। साथीहरू, आज कुरा गर्नेछौँ साहस ऊर्जा लिमिटेडको बारेमा कि अब साहस ऊर्जा घट्नेछ कि र साहस ऊर्जाको आइपिओ कसरी बिक्री गर्ने र आइपिओ बिक्री गरेपछि हातमा कति रकम पाउनेछौँ भने यसैको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि साथीहरू टेक्निकल केयर युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथसाथै भिडियोलाई पनि लाइक गरिदिनु होला। अब साथीहरू, हामी सबभन्दा पहिला कुरा गर्नेछौँ साहस ऊर्जाको प्राइस घट्नेछ कि बढ्नेछ। साथीहरू, यता दीपावलीभन्दा पहिला नेप्से हामी ग्रिन सिग्नलतर्फ हेरेको थियो, यानि कि नेप्से बढेको हेरेको थियो। तर साथीहरू, यता दीपावलीभन्दा पछि नेप्से हामी घटेको हेरेछौँ, यानि कि नेप्से डाउन हेरेको छ। तर पनि साथीहरू, साहस ऊर्जाको प्राइसमा कुनै पनि असर हेरिएन, यानि कि नेप्सेमा साहस ऊर्जा नेगेटिभ दिशातर्फ गएको थिएन। तर साथीहरू, यहाँ म तपाईँलाई केही पर्सेन्टेज चेन्ज त होला भने साहस ऊर्जामा भने त्यो हेराउन चाहन्छु। साथीहरू, नेप्सेमा साहस ऊर्जा सधैँ पोजिटिभ दिशातर्फ जाँदैछ, यानि कि साहस ऊर्जा सधैँ पोर्टफोलियो ग्रोथ गर्दैछ भने साथीहरू, यहाँ पर्सेन्टेजमा स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू, सुरुमा 10/31मा 9.99% यानि कि 10%ले बढेको हेरियो। त्यो क्रम लगातार चलिरह्यो साथीहरू 11/9सम्म, यानि कि 11/9 तारिक साथीहरू 9.99%ले पनि बढेको हेरेको छ, यानि कि 10%ले। तर साथीहरू, यहाँ 11/11मा 7.63%ले बढेको छ, यानि कि 2%ले कमी आएको छ बढेमा। साथीहरू, सबभन्दा पहिला त 10%ले बढ्यो, बढ्दा बढ्दा बढ्दै साथीहरू अहिले 2%ले कम हेरिएको छ बढेको क्रममा, यानि कि नेप्सेमा साहस ऊर्जा अलि थोरै ग्रोथ गरेको छ, 2%ले कम ग्रोथ गरेको छ। अब साथीहरू, यस्तै क्रम यदि चलिरह्यो भने 1% 2%ले घटिरह्यो भने साहस ऊर्जा नेगेटिभ दिशातर्फ जानेछ, यानि कि साहस ऊर्जाको प्राइस घट्नेछ। त्यसै क्रममा नेप्से यदि डाउन अवस्थामा हेऱ्यो भने अझ साथीहरू अब साहस ऊर्जाको प्राइस घट्ने क्रम हेर्न सकिन्छ। तर साथीहरू, साहस ऊर्जामा यदि हरियाली यानि कि ग्रिन सिग्नलमा गयो भने, नेप्से बढ्यो भने साहस ऊर्जाको प्राइस पनि बढ्ने छ। त्यसो साथीहरू, आफूलाई मनमा हेर्नुपर्छ कि म कतिसम्म अब साहस ऊर्जाको प्राइस बढेपछि हामी बेच्न चाहन्छौँ, त्यो सेट गर्नुहोस्। मलाई 8,000मा बेच्नु छ, मलाई 9,000मा बेच्नु छ भने त्यो सोच राख्नुहोस्। र साथीहरू, त्यो प्राइस त्यहाँसम्म टच गर्छ भने अब बेच्न चाहनुहुन्छ भने बेच्न सक्नुहुन्छ। त्यो तपाईँको मनमा अब के चलिरहेको छ भने हजुरले सोच्न सक्नुहुन्छ। यदि साथीहरू सधैँको लागि साहस ऊर्जालाई होल्ड गर्न चाहनुहुन्छ भने होल्ड गर्न सक्नुहुन्छ, त्यसमा प्राइस बढ्यो घट्यो भने त्यो असर पर्दैन। अब साथीहरू, साहस ऊर्जाको आइपिओ कसरी बिक्री गर्ने भने त्यो जानकारी दिन गइरहेको छु। कुनै पनि आइपिओ बिक्री गर्नको लागि ब्रोकर एकाउन्टको जरुरी पर्छ, यानि कि टिएमएस एकाउन्ट, ट्रेडिङ एकाउन्टको जरुरी पर्छ। तब साथीहरू हामी कुनै पनि आइपिओ बिक्री गर्न सक्छौँ। यदि हजुरहरूसित टिएमएस एकाउन्ट छैन भने नजिकको ब्रोकर अफिसमा गएर मजाले खुलाउन सक्नुहुन्छ। अब साथीहरू, हामी आइपिओ कसरी बिक्री गर्ने त्यो तर्फ लाग्छौँ। साथीहरू, तपाईँ गुगल इन्जिनमा गएर सर्च गर्नुपर्छ। अब क्रोमबाट सर्च गर्नुहोस् या कहीँबाट सर्च गर्नुहोस्, यहाँ माथि सर्च गर्नुपर्छ टिएमएस। यहाँ साथीहरू माथि हामी हेर्न सक्छौँ सर्चमा टिएमएस। अब त्यहाँ ब्रोकर नम्बर दिएको हुन्छ, 58 हो कि अब जति ब्रोकर नम्बर होस् त्यो आफै अब सो गर्छ भने तपाईँ त्यहाँबाट टाइप गर्नुहोस् र साथीहरू ओपन गर्नुहोस्। साथीहरू, म यहाँ टिएमएस 50 नम्बर हो भने यहाँ सो गरिरहेछ अनि त्यहाँ क्लिक गर्छु। अब खुल्दाखेरि केही अब सर्चिङ गर्छ नेटवर्कको अनुसार, अब नेटवर्क कस्तो छ भने त्यो अनुसार सर्चिङ गर्छ। साथीहरू, यहाँ खुलिसकेको छ, पहिलादेखि खुलेको थियो तर साथीहरू अहिले पनि खुलेको छ। अब साथीहरू माथि यहाँ युजर नेम छ, पासवर्ड छ अनि क्याप्चा छ। यहाँ टाइप गर्छु, क्याप्चा भनेको इन्टर क्याप्चा भनेको तल यहाँ दिएको छ, यही हो। अब साथीहरू म यहाँ टाइप गर्छु र लगइन गर्छु। साथीहरू, म यहाँ आफ्नो ट्रेडिङ एकाउन्ट लगइन गरिसकेको छु। अब ट्रेडिङ एकाउन्ट लगइन भइसकेपछि यहाँ अब रेड सिग्नल गर्छ या ग्रिन सिग्नल गर्छ भने सो गरेको हुन्छ। साथीहरू, जब रेड सिग्नल जुन सो गर्छ भने त्यस बेला मार्केट बन्द भएको हुन्छ, क्लोज हुन्छ। अब जब ग्रिन सिग्नल त्यो 11 बजेदेखि लिएर 3 बजीसम्म मार्केट जब ओपन भएको बेलामा 11 बजेदेखि लिएर 3 बजीसम्म यहाँ ग्रिन सिग्नल सो गर्ने गर्छ। त्यस बेला साथीहरू तपाईँ मार्केटमा अब आफ्नो आइपिओ बिक्री गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू बिक्री गर्नको लागि यहाँ 3 डट माथि दिएको छ भने यहाँ क्लिक गर्नुहोस्, 3 लाइन। त्यसपछि यहाँ अर्डर म्यानेजमेन्टमा जानुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ बाई सेलमा क्लिक गर्नुहोस्। अब बाई सेलमा क्लिक गरिसकेपछि एकछिनमा अब मार्केट यहाँ अब सो गर्छ कि सेल बाईको अब अप्सन, तर साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ फेरि 3 यहाँ माथिमा जुन लाइनर छ 3 डटवाला यहाँ क्लिक गर्नुहोस्, ब्याक जानुहोस् साथीहरू। त्यसपछि अब सेल गर्नु छ कि बाई गर्नु छ, अब त्यहाँ त्यसतर्फ यहाँ स्विच गर्नुपर्छ। साथीहरू मलाई यहाँ सेल गर्नु छ भने सेलतर्फ स्विच गर्छु भने यहाँ रेड ओपन भइहाल्छ। अब साथीहरू यहाँ मार्केट एक्टिभ is भन्ने चाहिँ फर्म।
यानि कि मार्केट अहिले बन्द छ भने म स्क्रिनसट राखेको छु, त्यहाँ बताइदिन्छु, तपाईँ मजाले बुझ्न सक्नुहुन्छ। यहाँ साथीहरू म स्क्रिनसटमा सो गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ मार्केट अन भएको बेला के छ कि यहाँ 11 बजेदेखि लिएर 3 बजीसम्म हेराएको छ माथि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ के छ कि यहाँ हेर्न सक्नुहुन्छ के ग्रिन छ। अब साथीहरू यहाँ कुनै पनि यस्तो खालको कुनै पनि टाइपिङ नगर्नु होला, छिटखानी नगर्नु होला। त्यसपछि साथीहरू यहाँ सिम्बल हेर्न सक्नुहुन्छ, सिम्बल साहसको बेच्न चाहनुहुन्छ भने SAHAS type गर्नुपर्छ, तब साथीहरू साहस ऊर्जा आउँछ। त्यसपछि यहाँ क्वान्टिटी टाइप गर्नुहोस्, त्यसपछि यहाँ प्राइस टाइप गर्नुहोस्। प्राइस त्यही टाइप हुन्छ जुन कि यहाँ लो हाईमा सो गरेको हुन्छ। अब यो साथीहरू पहिलेको हो साथीहरू, त्यस बेला 702 हाई थियो, लो भनेको 675 थियो, त्यो पहिलाको यो टाइप गर्नुहोला साथीहरू। त्यस बेला यहाँ प्राइसमा यहाँ लो हाई भनेको हुन्छ, त्यहाँ साथीहरू तल सो गरेको छ, सेम साथीहरू यस्तै सो गरेको हुन्छ। त्यहाँ अब प्राइस टाइप गर्नु। अब साथीहरू लो र हाई प्राइसमा कुनै पनि टाइप गर्नुहोस्। अब तपाईँले लोमा बिक्री गर्न मन लाग्यो कि हाईमा बिक्री गर्न मन लाग्यो त्यो टाइप गर्नुहोस् आफ्नो। त्यस साथीहरू यहाँ सेल छ भने यहाँ सेलमा टाइप गर्नुहुन्छ भने हजुरको आइपिओ बिक्री भइहाल्छ। अब आइपिओ बिक्री भइसकेपछि त्यो अब केही छिनमा मेल आउँछ र मेल मार्फत तपाईँ बुझ्न सक्नुहुन्छ कि आइपिओ मेरो बिक्री भइसक्यो। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ एउटा मेल छ जुन कि ब्रोकर अफिसको छ। अब जुन ब्रोकर अफिसबाट यदि हजुरले जुन ब्रोकर अफिसबाट बेचेको हुनुहुन्छ, जहाँ तपाईँको टिमेस एकाउन्ट छ भने त्यसैबाट मेल आएको हुन्छ कि यतिमा तपाईँ बिक्री गर्नुभयो, यति क्वान्टिटी थियो र यति रकम तपाईँ पाउनुहुन्छ। अब साथीहरू त्यसैको अनुसार तपाईँ अब EDISबाट गएर ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यहाँ होल्डमा तपाईँ ट्रान्सफर गरिदिनुहुन्छ भने त्यो अब आइपिओ सबै ट्रान्सफर भइहाल्छ। जति किता छ भने, जति किता बिक्री गर्नुभएको छ भने त्यो ट्रान्सफर भइहाल्छ। अब साथीहरू आइपिओ बिक्री गरेपछि हातमा कति रकम पाउने हो भने त्यो बताउन गइरहेको छु। साथीहरू जब आइपिओ हामी बिक्री गर्छौँ भने अब धेरै साथीहरू सोच्नुहुन्छ कि हामी जतिमा बिक्री गऱ्यौँ भने त्यत्तिकै नै पाउने हो भने साथीहरू त्यस्तो छैन, केही पर्सेन्ट कटेर तपाईँले पाउने हो। अब कति पर्सेन्ट कट्छ भने त्यो बताउन गइरहेको छु। साथीहरू यदि तपाईँ मानिस 10,000मा कुनै आइपिओ बेच्नु भइरहेको छ भने तपाईँको हातमा 10,000 पाउने छैन, किनकि केही ट्याक्समा कट्ने छ। साथीहरू के हुन्छ कि जब आइपिओ 10,000को बिक्री गर्नुहुन्छ भने त्यसमा पनि 7.12%ले कट्ने गर्छ। अब साथीहरू हेर्न सक्नुहुन्छ 10,000मा 7.12%ले कट्छ भने कति पाउने हो। साथीहरू त्यो अब कटेको आइपिओ यानि कि ट्याक्समा जति पनि 7.12%ले कटेको आइपिओमा रकम छ भने त्यो सो गर्छ कि गर्दैन। यदि ब्रोकर एकाउन्ट ओपन गराएको बेलामा यदि तपाईँ त्यहाँ प्यान कार्ड पनि एप्लाई गर्नुभएको छ भने त्यहाँ साथीहरू सो गर्छ कि तपाईँको प्यान कार्डमा सो गर्छ कि यति ट्याक्स कटेको छ। अब 7.12%ले कटेको छ भने जति रकम हुन्छ भने त्यो गएर तपाईँको प्यान कार्डको अब नागरिक एप्समा पनि हेर्न सकिन्छ, मेसेज पनि आउँछ कि तपाईँको यति ट्याक्स तपाईँ गभर्मेन्टले तिर्नुभयो भनेर सो गर्छ। अब साथीहरू तपाईँलाई म नागरिक एप्सबाट यहाँ सो गराउँदैछु कि यति मलाई ट्याक्स कटेको छ भने हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा। साथीहरू आजको लागि यति नै, फेरि मिल्नेछ नेक्स्ट भिडियोमा साथ। तबसम्म च्यानल सब्सक्राइब गर्नु, साथै भिडियो पनि लाइक गर्नु।